नाम लिनासाथ देउती बजैलाई सम्झने धेरै छन्। चर्चित यी शक्तिपीठको ऐतिहासिक धार्मिक महत्त्व निकै छ र इतिहास पनि बेग्लै छ। शक्ति स्वरूप गङ्गामाला देउती बजैको उत्पत्तिसँग यहाँका आदिवासी राजी जाति जोडिन्छन्। राजी जातिले कुनै समयमा अझ भनौँ विक्रमको 7औं शताब्दीमा सुर्खेतमा राज्य गरेका थिए। त्यसैले राजाको शब्दबाट अपभ्रंश भएर राजी हुन गएको मान्यता छ। बाह्य मुलुकबाट आक्रमण भई राजीको राज्य गुमेको थियो। राज्य सञ्चालनबाट हात धुनु परेपछि राजीहरू वनमा बस्ने, कन्दमूल खाने गर्न थाले। पछि भेरीको किनारमा बसी डुङ्गा खियाउने बटुवाहरूलाई वारीपारी गरी जीवन निर्वाह गर्न थाले। एकजना राजीले गङ्गामा जाल हान्दा उनको जालमा कन्या परिन्। राजीले ती कन्यालाई पाले। ब्राह्मणपुत्री कन्या ठुली भएपछि राजीले विवाह गर्न लाग्दा उनले देहत्याग गरिन्। मृत्युवरण गरेपछि ती कन्याले आफूले देवीको रूप धारण गरेको सपना देखेकाले राजीले उनै कन्याको नाममा गङ्गामाला देउती बजैको स्थापना गरेको जनश्रुति पाइन्छ। देउती बजैको उत्पत्तिका सम्बन्धमा अनेक किंवदन्ती र जनश्रुतिहरू प्रचलित छन्। राजी परिवारका सहोदर तीन भाइ भेरी नदीको सुबाघाटमा बस्थे। एक दिन जेठा राजीले नदीमा कन्या बगिरहेको देखे। उनीहरू तिनै भाइ निसन्तान भएकाले ती कन्यालाई पाले। राजी भाइहरू ती कन्यालाई उनको बारेमा भन्न चाहँदैनथे। त्यसैले समाजसँग कन्याको परिचय कसरी दिने भन्ने चिन्तामा थिए। छिमेकीले कन्याका बारेमा सोद्धा राजीले काल्पनिक ढङ्गले कुरा गरे। हिजो साँझ देवकोटा थरका ब्राह्मण दम्पति आएका थिए। मेरै घरमा बास बसे। देवकोटाकी पत्नी गर्भिणी रहेछिन्। उनी मेरै घरमा सुत्केरी भइन् र छोरी जन्मिन्। आमाको मृत्यु भयो। देवकोटाले श्रीमतीको मृत्यु भएकाले शोकमग्न हुँदै छोरी पाल्न नसक्ने भन्दै मेरो जिम्मा लगाई बाटो लागे। यो छिमेकीलाई भन्ने बहाना मात्र थियो। जेठा राजीले बालिकाको न्वारन गरे। न्वारनमा नदीबाट ल्याएकोले यसको अर्थ बुझाउने शब्द गङ्गा र बालिकाको अर्थ बाला गङ्गा र बाला दुई शब्द मिलाई गङ्गावाला नाम राखियो। उनलाई गङ्गावाला भन्दा भन्दै वा अक्षरमा परिणत हुन गयो। ध्वनि परिवर्तन भएर गङ्गामाला बन्न पुग्यो, जो प्रचलित नाम बन्न गएको छ। गङ्गाबाला हुर्कदै गइन्, विवाह गर्न योग्य भइन्। जेठा राजीले उनको विवाहका लागि सुर्खेतकै डाँडाखाली गाउँका भट्ट ब्राह्मणसँग कुरा छिनाए, तर गङ्गावाला विवाह गर्न इच्छुक थिएनन्। विवाहका लागि जन्ती आयो। दुलाको वरण हुँदै गर्दा दुलै बसेको कोठामा बिजुली चम्के झैँ भयो। त्यहाँ पुगेर हेर्दा दुलै थिएनन्। उनी बिजुलीको प्रकाशसँगै विलीन भइन्। जन्ती त्यो दृश्य देखेर आश्चर्य भएर फर्किए। जेठा राजी पागल झैँ भए। भेरी नदी पार गरेर जङ्गलतिर पसे। हिँड्दै गर्दा थकाइ मार्ने रुखमुनि बसे। आकाशवाणी जस्तै कतैबाट उनको कानमा आवाज आयो, ए बुबा, म गङ्गावाला गङ्गामाला हुँ, मलाई चिन्नुभयो? राजीले झटपट उत्तर फिराए, चिन्छु। उक्त राजीले चिन्छु भनेको शब्द कालान्तरमा अपभ्रंश भई छिन्चु बन्न पुग्यो। जेठा राजीसँग गङ्गावालाले दुखी नबन्न र आफू भगवती भएको बताउँदै दुःखमा आफूलाई सम्झनु भनेर अलप भइन्। जेठा राजीले त्यो ठाउँमा रुखमुनि मन्दिर बनाई गङ्गावालाको पूजा गर्न थाले। यसरी गङ्गावालाको पूजा गर्न थालियो। जुम्लाका राजाले थाहा पाएर पूजा गर्न आएको भनाइ पनि पाइन्छ। गङ्गामालाको नाम र पूजा गर्न स्थानसँग बजै पनि थपियो। यसको पनि आफ्नै खाले इतिहास होलान्। एक थरीको भनाइमा ती तीन भाइ राजी मध्येका बालबच्चा जन्मिए। गङ्गावालाको त्यहाँ पालन पोषण गर्न थाले। राजीका नाति नतिनाले फुपू बजै भनेर बजै भनिएको भने अर्को थरी देउती बजै मन्दिर नजिकै एकजना विधवा बस्थिन्। उनलाई बोक्सीको आरोप लाग्यो। उनलाई आरोपदेखि असह्य भएर गङ्गामालाको मन्दिरभित्र आत्महत्या गरिन्। उनको अकालमा मृत्यु भएकाले प्रेत आत्माले गाउँमा सताउन थालेपछि ब्राह्मण पुरोहितद्वारा होमयज्ञ पाठ गरेकाले प्रेत आत्मा शान्त भई देउतीको पछाडि बजै थपेर पूजा गर्न लागेको भन्ने भनाइ पनि पाइन्छ। देउती भनेको देवताको स्त्रीलिङ्ग बुझाउने देवीबाट देउती भनिएको मान्यता पाइन्छ। यसरी हेर्दा गङ्गामाला देउती बजैको इतिहास बन्न गएको पाइन्छ। समग्रमा भन्दा यी सबै किंवदन्ती जनश्रुति अनुसार नदी गङ्गाबाट पाइएकी या ल्याइएकी, जन्मिएकी या इतिहासबाट नै गङ्गा नामाकरण बनी देउती बजैको इतिहास बनेको होला। देउती बजैको मन्दिर खास छिन्चुमा स्थापना भएको हो। उपत्यकाको पिपिरा स्थित मन्दिर 1986मा सुर्खेतको गोठीकाँडामा मालअड्डा स्थापना भएपछि भुरा राजी छिन्चुबाट गङ्गामाला देउती बजैको टाङ्गो ल्याई साबिकको लाटीकोइली गाविसको नयाँ गाउँमा स्थापना गरी पूजा गरेको पाइन्छ। मन्दिर स्थापना गरिएको जग्गा प्रयागदेव गिरीले दान गरेका थिए। देउती बजैको पूजा मक्सिर पूर्णिमामा लाग्ने गर्दछ। मक्सिरमा शुक्ल पूर्णिमामा पूजा गरिनुको कारण गङ्गामाला साउनमा जन्मेकी र छोरीको अन्नप्राशन पाँचौं महिनामा गरिने भएकोले सो दिन उत्सवका रूपमा मान्ने चलन चलाइयो। मूलत दुःख परेमा, मालसामान हराएमा, चोरी भएमा, अन्याय अत्याचार गरी दुःख कष्ट दिएमा, पशुपक्षी हराएमा, बिरामी भएमा, मनोकामना पुरा होस् भनी ध्वजा अक्षता उठाई भाकल गरे पुरा हुने जनआस्था एवं विश्वास छ। देउती बजैले अन्यायलाई रगत छाप्ने गराउँछिन् भन्ने अलौकिक डर मानिसमा रहेको छ। अर्कोतिर भाकल अनुसार देउती बजैको पूजा नगरे, बलि नदिए भाकल गर्नलाई उल्टै लागि अनेक आपत्ति दुःख कष्ट आइपर्ने हुँदा कबुल पुरा गर्नु अनिवार्य मानिन्छ। देउती बजैको पूजा गर्न टाढाबाट श्रद्धालु भक्तजनहरू सुर्खेत आउने गर्दछन्। इतिहासमा पनि रैतीदेखि राजासम्मले पूजा अर्चना गरेको देखिन्छ। जुम्लाका खस राजा छिन्चुमा मन्दिर स्थापना गरे लगतै पूजा गर्न आएका थिए। विक्रम सम्वत 1812मा ताग्लाकोटमा नेपाल र तिब्बतको लडाईँ हुँदा भोटका सैनिकलाई गोर्खाली सैनिकले हराए। फर्किँदा विजयको उपलक्ष्यमा सैनिकले देउती बजैलाई तोप, तलवार, खुकुरी र सङ्गिन चढाएका थिए, जो अहिले पनि मन्दिरको दक्षिणतर्फको पिपलको रुखमुनि देख्न सकिन्छ। यहाँ साली भेनाको चार खुट्टाको पद चिन्ह पनि छ। नेपालका विगतका राजादेखि अहिलेका राष्ट्रपतिसम्मले यहाँ पूजा गर्ने गरेका छन्। पिपिरा स्थित देउती बजैको मन्दिर 858 वर्ग फिट वर्ग आकारमा फैलिएको 12 फिट अग्लो छ। 1 फुट अग्लो र 4 फुट गोलाइ भएको आसनको उचाइ 1.5 फिट अग्लो र 3 फिट जति गोलाइ छ। त्यस आसनमा देवीको चाँदीको मूर्ति राखिएको छ। ढलोटको घण्टा र देवीका वाहन सिंहहरू पनि राखिएका छन्। देउती बजैमा परेवा, पाठो बलि दिने, घण्ट मूर्ति चढाउने भक्तजनहरू गर्दथे। बलि दिने भनेर धेरै पूजा गर्न नआउने गरेको पनि पाइन्छ। जुम्लाका चल्ल राजाका ब्राह्मण बलि दिने ठाउँमा पूजा नगर्ने भन्दै महाबैको पूजा गर्न थाले। देवीको महान सिंहलाई खुसी बनाउन पाठो बलि दिने प्रचलन छ। मन्दिर र बलि पूजा घर केही मिटरको दूरीमा र विपरीत द्वारमा छन्। यसर्थ देवीले बलि खाँदिनन्। परेवाको बलि दिने चलन हटाई परेवा जोडी उडाउने गरिएको छ। यसको श्रेय राजा वीरेन्द्रलाई जान्छ। भनिन्छ देउती बजैका 7 बहिनी छन्। तिनीहरूलाई विभिन्न स्थानमा स्थापना गरिएको छ। केशमाला कालीमाटी सल्यान, रतनमाला गोच्चे पोखरी सुर्खेत, रुद्रमाला सुवाघाट सुर्खेत, चतुर्माला कल्याण सुर्खेत, चामामाला बबैगुठी बर्दिया, राममाला छिन्चु सुर्खेत र गङ्गामाला पिपिरा नयाँ गाउँ सुर्खेत। ठाउँ विशेषमा देवी शक्तिका रूपमा आएकाले स्थापना गरिए पनि 7 बहिनी भएको भनाइ बाहेक अरू आधार केही नपाइएकाले 7 बहिनी भन्न सकिँदैन। देउती बजैको औँसी, एकादशी, आइतबार, सङ्क्रान्तिमा बलि दिन मिल्दैन र साउनमा दर्शन, बलि र पूजाआजा हुँदैन।